आज मिति 2082 साल फागुन महिनाको 25 गते सोमबार, तदनुसार मार्च 9 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल फागुन महिनाको 25 गते सोमबार, तदनुसार फेब्रुअरी 9 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पर्व परेको छैन। विवाह, रुद्री र अग्नि भने जुरेको छ। आज सिद्धार्थी नामको संवर्ष चल्दैछ। रवि उत्तरमा छन्, शिशिर ऋतु हो, फाल्गुन महिना चल्दैछ भने चैत्र कृष्ण पक्ष षष्ठी तिथि 40 घडी 34 पलाको जो बेलुका 10 बजेर 36 मिनटसम्म रहनेछ र तत्पश्चात सप्तमी प्रारम्भ हुनेछ। त्यस्तै विशाखा नक्षत्र रहेको छ 23 घडी 21 पलाको जो दिनको 3 बजेर 43 मिनटसम्म रहनेछ र तत्पश्चात अनुराधा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै व्याघात योग रहेको छ 2 घडी 40 पलाको र तत्पश्चात हर्षण योग प्रारम्भ हुनेछ। गरकरण रहेको छ 8 घडी 3 पलाको, तत्पश्चात वणिकरण प्रारम्भ हुनेछ र भद्रा बेलुका 10 बजेर 36 मिनट पश्चात प्रारम्भ हुनेछ। सूर्य कुम्भ राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन् बिहानको 9 बजेर 5 मिनटसम्म र तत्पश्चात वृश्चिकमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 22 मिनटदेखि 7 बजेर 50 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 7 बजेर 50 मिनटदेखि 9 बजेर 18 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै 9 बजेर 18 मिनटदेखि 10 बजेर 46 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 10 बजेर 46 मिनटदेखि दिनको 12 बजेर 15 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 12 बजेर 15 मिनटदेखि 1 बजेर 43 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 1 बजेर 43 मिनटदेखि 3 बजेर 11 मिनटसम्म चर बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 11 मिनटदेखि 4 बजेर 39 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 4 बजेर 39 मिनटदेखि साँझको 6 बजेर 8 मिनटसम्म अमृत बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन काममा नयाँ योजना बनाउने अवसर यहाँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइहरूको सहयोगले रोकिएको काम अघि बढ्ने सङ्केत पनि आज देखिएको छ। परिवारजनसँग समय बिताउँदा मन यहाँको आज प्रसन्न रहनेछ। अनावश्यक विवादबाट भने टाढै रहनु यहाँको लागि हितकर र राम्रो हुनेछ। आर्थिक पक्ष सामान्य तर स्थिर नै रहने देखिएको छ। दृढ विश्वास र निरन्तर प्रयासले असम्भवलाई पनि सम्भव बनाउँदछ। दृढ विश्वासका साथमा निरन्तर प्रयास गर्नुहोस्, आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन कामकाजमा अलि धैर्य अपनाउने दिन हो। आज कुनै पुरानो काम पुरा गर्ने अवसर भने आज तपाईँलाई प्राप्त हुन सक्छ र पुराना गुमेका अथवा अल्झिएका धनलाई पुनः प्राप्त गर्न चाहनुहुन्छ भने पनि आज तपाईँले प्रयास गर्न सक्नुहुनेछ। घर परिवारमा सामान्य कुरामा मतभेद भने हुन सक्छ। सहनशील बन्दा यहाँलाई फाइदा मिल्नेछ। स्वास्थ्यतर्फ अलि सजग रहनु उपयुक्त हुनेछ। नयाँ योजना सोचेर अघि बढ्दा लाभ मिल्ने खालकै योग परिरहेको छ। धैर्य र स्थिरता जीवनका सबैभन्दा ठूला शक्तिहरू हुन्। धीर बनेर स्थिरताका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ चिनजान वा भेटघाटले अवसर यहाँलाई ल्याउन सक्ने सम्भावना देखिएको छ। बौद्धिक काम वा अध्ययनमा प्रगति हुने सङ्केत पनि देखिएको छ। साथीभाइहरूसँग सहकार्य गर्दा आज तपाईँले राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। सानातिना यात्राको योग भन्ने आज बनेको छ। तपाईँ यात्राको योजना बनाउँदै हुनुहुन्छ भने आज राम्रै योग परेको छ तपाईँको लागि। आत्मविश्वास बढ्दै जाने सङ्केत पनि देखिएको छ। आफ्नो क्षमतामा विश्वास राख्ने मानिस कहिले हार्दैन। आफू आफैलाई विश्वास गर्न सक्दा आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा केही दुविधा उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। काममा एकाग्रता राखे सफलता नजदिक आउनेछ तपाईँको। परिवारका सदस्यहरूसँग सहकार्य आवश्यक देखिएको छ भने धन सम्बन्धी निर्णय सोचविचार गरेर मात्रै लिनु उचित हुनेछ। विशेष गरेर वैदेशिक क्षेत्रको लागि लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्खिएर लगानी गर्नु उचित हुनेछ। धैर्यले परिस्थिति सहज बन्ने सङ्केत भने देखिन्छ। शान्त मन र धैर्यले कठिन समयलाई पनि सहज बनाउँदछ। आफ्नो मनलाई भने शान्त गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मविश्वासका साथ अघि बढ्ने दिन हो। आज नेतृत्व क्षमता देखाउने अवसर पनि आज तपाईँलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। काममा प्रशंसा वा सम्मान पाउने खालकै योग परिरहेको छ र साथीभाइहरूसँग रमाइलो भेटघाट र छोटो यात्राको पनि योग देखिएको छ। आर्थिक पक्षमा सामान्य सुधार भने आउने नै सम्भावना रहेको छ। साहस र आत्मविश्वासले जीवनलाई उज्यालो बनाउँदछ। साहसी भएर आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन काममा अलि बढी मेहनत गर्नुपर्ने हुनसक्छ। आज तपाईँले सानो प्रयासले पनि राम्रो उपलब्धि भने मिल्न सक्छ, तर प्रयास भने तपाईँले अलि मजाले नै गर्नुपर्ने हुनसक्छ। स्वास्थ्य र आरामतर्फ भने ध्यान दिन उपयुक्त हुनेछ। परिवारजनसँगको सम्बन्ध अझ मजबुत बनेर जाने खालको योग परिरहेको छ। पुरानो अनुभवहरूले आज तपाईँलाई निर्णय लिनको लागि मद्दत गर्नेछन्। तसर्थ आफ्नो अनुभवको आज भरपूर प्रयोग गर्नु हितकर हुनेछ। निरन्तर परिश्रमले सफलता एक दिन अवश्य पनि दिलाउँदछ। तसर्थ निरन्तर प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सन्तुलित निर्णय लिनुपर्ने दिन देखिएको छ। आज सामाजिक सम्बन्ध विस्तार हुने सम्भावना पनि प्रबल रहेको छ। नयाँ विचार वा योजना सफल बन्न सक्छ आज तपाईँको।
मनोरञ्जन र रमाइलो भेटघाटको अवसर पनि मिल्न सक्छ र पुराना साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न बन्ने खालको योग परिरहेको छ। काममा क्रमशः प्रगति हुँदै जाने सङ्केत पनि देखिएको छ। आज सन्तुलन र सकारात्मक सोच जीवनको साँचो शक्ति हो, त्यसलाई गुम्न नदिनु होला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
जपं नैव पूजा।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन केही भावनात्मक उतार चढाव भने हुन सक्ने देखिएको छ। काममा धैर्य राख्दा राम्रो परिणाम आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। परिवारको साथ र सहयोग आज तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ अवसरलाई ध्यानपूर्वक प्रयोग गर्नु हितकर हुनेछ तपाईँको लागि। धन सम्बन्धी मामिलामा सतर्कता आवश्यक देखिएको छ। कठिनाइले नै मानिसलाई अझ बलियो बनाउँदछ। जीवनमा आइपर्ने कठिनाइहरूसँग नभाग्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
निरीहं चिदाकाशमा
त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन उत्साह र ऊर्जा बढेको अनुभव आज तपाईँले गर्न सक्नुहुनेछ। यात्रा वा नयाँ कामको सुरुवात गर्नको लागि पनि राम्रै योग परिरहेको छ। साथीभाइहरूसँग सहकार्य गर्दा आज राम्रै लाभ लिन सक्नुहुनेछ। आर्थिक अवसर प्राप्त हुने सम्भावना पनि देखिएको छ। आर्थिक उन्नतिको लागि आज तपाईँलाई राम्रो अवसर मिल्ने सम्भावना देखिएको छ। मन प्रसन्न रहने वातावरण पनि बन्नेछ आज तपाईँको लागि। सकारात्मक सोचले जीवनमा अनन्त सम्भावनाहरू खोल्दछ। आफ्नो विचारलाई भने सकारात्मक गर्नुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
कोटिप्रभा श्रीशरीरं।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारी बढ्न सक्ने दिन देखिएको छ। आज काममा लगनशीलता देखाउँदा सफलता पनि मिल्ने नै सम्भावना रहेको छ। परिवारजनसँग महत्त्वपूर्ण कुरामा छलफल हुन सक्छ। आज आर्थिक योजना बनाउँदा लाभ मिल्ने खालको सम्भावना देखिएको छ। धैर्य र अनुशासनले तपाईँको उन्नतिमा थप मद्दत पुर्याउनेछ। आज अनुशासन र निरन्तर प्रयासलाई भने तपाईँले निरन्तरता प्रदान गर्नुहोला। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
प्रियं शङ्करं सर्वनाथ।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ विचार र सृजनात्मक सोच बढेर जाने खालको योग परिरहेको छ। कामकाजमा नयाँ अवसर पनि देखा पर्न सक्छ। साथीभाइहरूको सहयोगले आज तपाईँको योजना सफल बन्ने खालको योग परिरहेको छ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुने सम्भावना पनि प्रबल देखिएको छ। मन प्रसन्न र उत्साहित रहने सङ्केत देखिएको छ। आज ठूलो सपना देख्ने मानिसले नै ठूलो सफलता प्राप्त गर्दछ। तसर्थ सपनालाई भने सङ्कुचित नगर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
सदा सज्जनानन्द।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि संवेदनशील हुन सक्ने सम्भावना रहेको छ। आज धार्मिक वा आध्यात्मिक सोच बढेर जाने सम्भावना पनि देखिएको छ। काममा ध्यान दिए उपलब्धि प्राप्त हुन सक्ने सम्भावना प्रबल नै रहेको छ। परिवारको माया र साथले उत्साह पनि बढेर जाने खालको योग रहेको छ भने शान्त र सकारात्मक सोचले आज तपाईँको दिनलाई अझ सृजनात्मक बन्नको लागि मद्दत पुर्याउनेछ। आशा र विश्वासले जीवनलाई सधैँ उज्यालो बनाइराख्दछ। तसर्थ आशावादी बनेर आत्मविश्वासका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। मीन राशिका जातकहरू आजको दिन राम्रै रहनेछ। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ।
यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
चलत्कुण्डलं भ्रूसुनेत्रं विशालम् प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीश चर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशम् त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।